Hello, good afternoon everyone. I hope all you are fine. I also fine. आशा गर्दछु। अनि आजको दिनमा चाहिँ क्रिसमसको क्यारलको लागि हामी हिँडिसकेका छौँ। हाम्रो चर्चदेखि भर्खर निस्किएर यहाँ हाम्रो साथमा एउटा ह्यान्डसम केटा छ, हामी छौँ, हाम्रो टिम छ, थोरै मोरै टिम छ। अनि यहाँ चाहिँ हाम्रो प्यारो भरैले यो साउन्ड सिस्टमलाई बोकिरहेछन्। आज विशेष क्यारल स्टार्ट भएको छ हाम्रो गाउँमा बल्ल। अरू ठाउँमा खेलिसके तर हाम्रो गाउँमा आज स्टार्ट भएको छ। अनि यो क्यारलको विशेष भिडियोलाई चाहिँ तपाईँहरूको माझमा ल्याउन गइरहेको छु म। मसँग पनि एउटा मादल छ, यी सुन्नुभयो होला पक्कै बजाएको। तपाईँहरूले चाहिँ यो भ्लगलाई नछुटाइकन हेर्नु होला। ल हेर्नुहोस् है गाइज, यो गाह्रो छ नि गाउँमा क्यारल खेल्न पनि, बाटो नि यस्तो नराम्रो छ कि यो भिर पहिरोको बिचबिचमा हामी हिँड्नुपर्ने भएको छ। तर एकदम थोरै छौँ तर जोसमा छौँ परमेश्वरको आशिषले। सबैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला भन्ने म पूर्ण आशा गर्दछु। भिरको बाटो छ गाइज, भिरको बाटो। म हिँड्नै सकेको छैन यार, गाह्रो छ नि। ल है त, क्यारल खेल्ने हाम्रो अझै टिम पुग्दैछ। अहिले त अझ धेरै भइसकेका छौँ हामी। अनि आफ्नो गाउँमा पनि प्रवेश गरेका छौँ। अघि चाहिँ हामी अलि तल अलि टाढाको गाउँ थियो र त्यहाँ गएका थियौँ। एउटा घर मात्र छ कि त्यहाँ विश्वासीको, त्यहाँ पुगेर फर्केर आइसकेपछि अहिले चाहिँ हामी आफ्नै गाउँमा स्टार्ट भएका छौँ। यो चाहिँ हाम्रो गाउँको दोस्रो घर हो। पहिलो घरमा चाहिँ साधारण शोक परेको कारण हामी त्यहाँ खेलेनौँ। यो चाहिँ सेकेन्ड हाउस रहेछ। भिडियो हेरेर मनोरञ्जन गर्नु होला।
हरेक व्यक्तिको लागि चाहिँ ख्रीष्ट प्रभुले उनीहरूले शान्ति, उद्धार अनि मुक्ति पाउन् भन्ने उद्देश्यले एउटा सामान्य गाईको गोठमा जन्म लिनुभएको थियो, जसले चाहिँ हरेक व्यक्तिलाई उद्धार र मुक्ति दिन्छ। आमेन।
आमेन।
हुन्छ, म छोटो यस वचनलाई यहीँ राख्छु। अब बाँकी समय म फेरि सञ्चालिका बहिनीलाई दिन चाहन्छु।
ल है ल गाइजहरू, मौसम चिसिँदैछ, माहौल तातिँदैछ। हामी चाहिँ अहिले लगभग आधा आधी घरमा क्यारल खेलिसकेका छौँ। यहाँ चाहिँ हामी धेरै छौँ। कृपया भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला। सो
जाडो भयो।
अनेस, कस्तो फिल भइरहेछ क्यारल खेल्दै गर्दा?
एकदम हुन्छ नि यस्तो एउटा फिल।
रमाइलो छैन? छामा, कस्तो फिल भएको छ नाच्दा गाउँदा?
एकदम राम्रो भएछ।
कहाँ यता हेर्न आउनु?
सोधेपछि What do you feel? Very nice. एमबिर कस्तो अनुभव भइरहेछ? कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
रमाइलो छ होइन? हामी पनि गाउँघर छोडेर आइपुग्यौँ हजुरकै घरमा। हामी पनि गाउँघर छोडेर आइपुग्यौँ हजुरकै घरमा। आनन्द खुसी मनाउँदै, खुसीको शुभ सन्देश सुनाउँदै, आनन्द खुसी मनाउँदै, खुसीको शुभ सन्देश सुनाउँदै। सुन सुन दाजुभाइ हो, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदीबहिनी, येशू आए शान्ति दिनलाई।
ह्याप्पी।
हामी क्यारल खेल्दा खेल्दै रात परिसकेको छ। हामी दुईजना यो भटिज अनि म चाहिँ हामी अर्को बाटोबाट आएका छौँ, अरू चाहिँ त्यो बाटोबाट जाँदै हुनुहुन्छ। रात पर्यो, छिटै सक्ने भनेको, तर रात परेको कारण अझै पनि भ्याइएको छैन। अब भने जम्मा हामीसँग दुईवटा घर बाँकी छ। अब हामी झ्याप्प त्यो भ्याउनेछौँ, त्यसपछि हामी चर्चमा उपस्थित हुनेछौँ, फेरि एकछिन रमाइलो गर्नेछौँ। भिडियोमा जोडिराख्नु होला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्ने पूर्ण अपेक्षा गर्दछु। अहिले चाहिँ हामी क्यारल खेल्दै हाम्रो चर्चको सबभन्दा जेठो हाम्रो हजुरआमाको घरमा आएका छौँ। हाम्रो हजुरआमाले नाचेको हेरिराख्नु भएको छ।
सारा तपाईँ आउनु।
हाम्रो चर्चको सबभन्दा ज्येष्ठ नागरिक हाम्रो हजुरआमा हुनुहुन्छ।
यहाँ
क्यारल सकिसकेपछि हामी चाहिँ चर्चमा आइयो, साधारण हरिसापहरू गरियो। त्यसपछि अब हामी यहाँदेखि छुटेर जाने भनेका छौँ। यहाँ फोटोहरू खिच्ने सरसल्लाहहरू हुँदैछ। भिडियोलाई चाहिँ पुरै वाच गर्नुहोला, फुल वाच गर्नुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
ड्याडी बोलाउनु भएको छ।
सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथै नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला, साथै लाइक कमेन्ट सेयर गरिदिनुहोला। Thanks for watching.